दर्शकवृन्द, यो बिजोग छ, कुनै बाढीको समयको जस्तो यो अवस्था छ। मेलम्ची खानेपानी आयोजनाको यो पाइपलाइन विस्फोट भइसकेपछि यसरी खोला नै बगेको छ यहाँनिर। यो विस्फोट हुँदा भित्रै हुनुहुन्थ्यो?
भित्रै थिएँ म।
कति घन्टा थुनिनु भयो त्यसमा? एक घन्टा जति है।
1-1.5 घन्टा चाहिँ भयो होला।
कर्मचारी, विशेष अदालतका कर्मचारीहरूको पनि यसरी उद्धार हुँदैछ जुन भित्रपट्टि डुबेको छ। सेवाग्राही कि कर्मचारी?
हजुर, सेवाग्राही हो म।
सेवाग्राही कि कर्मचारी? सेवाग्राही। अहिले पानीभित्र गइरहेछ।
पानी गइरहेछ भित्र।
हस्, जानु होला। हस्,
अहिले तपाईँ देखिराख्नु भएको छ यो पानीको ठुलै मुहान, यो के अरे वन विभाग हुँदै पछाडि यो बस्तीसम्म गएको छ।
हजुर हजुर।
100 भन्दा बढी घरहरूभित्र पानी पसेको भन्ने खबर आएको छ। हामी उद्धारको लागि तयार छौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी लगायत विपदको सम्पूर्ण टिमले यति बेला यो उद्धारको काम भइरहेको छ। यहाँनिर मुख्य चाहिँ सवारी साधन र यो विशेष अदालतका कर्मचारीदेखि यहाँ आउने सेवाग्राहीलाई पनि अहिले निस्किन हम्मे हम्मे छ। यता वन परिसरतर्फ पनि सवारी साधनहरू, पार्किङ स्थलहरू डुबेको भन्ने खबर आएको छ। तपाईँ उद्धारमै हुनुहुन्छ?
एकदमै।
के नाम सर हजुर?
नमराज गौतम, म काठमाडौँ हामीले कर्मचारी हो।
ए, कहाँदेखि तपाईँ चाहिँ? ए, के भएको रहेछ नि?
यो त मेलम्चीको पानीको समस्या हो नि त, यो अब इन्जिनियरको कमजोरी हो।
यति बेला प्रहरीले भित्रको कर्मचारीहरूलाई र थुना जो विशेष अदालतमा चाहिँ एउटा बहस पनि हुन्छ अथवा अनेक प्रक्रियामा आउनुभएका कैदी साथीहरू उहाँहरूलाई पनि एउटा निकाल्न गाह्रो गाह्रो परिरहेको छ। र यद्यपि अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत महानगर प्रहरी, उद्धार टोली, रेस्क्यु टिमहरू यसरी लागिरहेका छन्। तर पनि विशेष अदालतका कर्मचारीहरू त्यहाँका सेवाग्राहीहरूलाई निकाल्न अहिले समस्या छ। कतिपय सवारी साधनहरू डुबेको अवस्था छ भने यता पक्की सडक पनि फुटेको अवस्था छ। मेलम्ची खानेपानीको आयोजना अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालय जुन PID रहेको छ र उसले पनि पाइपलाइन विस्तार गर्दाखेरि कतिपय अवस्थामा प्रश्न त उठ्छ। यद्यपि यसको यथेष्ट कारण चाहिँ अझैसम्म पत्ता लगाइसकेको छैन र अहिलेसम्म जसरी हामी यो सडक अवरुद्ध भइरहेको अवस्था र वालछ्याल यहाँ पानी निस्किरहेको अवस्था र सेवाग्राहीहरू यसरी दुःख गरेर निस्किरहनु भएको अवस्था देखाइरहेका छौँ। र साँच्चै पनि यो बबरमहलको यो क्षेत्रको यो जुन हामी देखिरहेका छौँ यो पक्की सडक नै फुटेर यसरी पानी वालछ्याल भएको छ, पाइप विस्फोट भएर।
पानीको फ्लो नघटेको कारणले गर्दा हामीले पानी फायर पम्प पनि हाम्रो रेडी छ पानी तानेर फाल्नलाई, तर यो पानीको फ्लो नघटेको हुँदा हामीले पानी तानेर फाल्न पाएको छैनौँ।
हजुर,
यो फ्लो घट्ने बित्तिकै हामी यो जम्मा भएको पानी तानेर फाल्छौँ।
यतापट्टि दृश्यमा देख्न सक्नुहुन्छ जहाँ यति बेला नेपाल प्रहरी, महानगर प्रहरी, विपद व्यवस्थापनको टिम लगायतको उद्धार टोली लागिरहेको छ। अब यसलाई व्यवस्थापन गर्ने काम प्रयास त हुँदैछ। यो बबरमहलको क्षेत्र देख्न सक्नुहुन्छ जलमग्न छ, जसरी भित्रपट्टि गइरहेको छ, विभिन्न सरकारी कार्यालयहरू रहेका छन् र त्यतातर्फ यो पानी अवरुद्ध छ।
होइन, पाइप फुटेको चाहिँ देखिएन, पछि त्यहाँ वन परिसर डुबेको देखेँ।
ए, जे होस् यसभन्दा धेरै माथिसम्म पानी आएको देख्नुभयो।
यहाँ चाहिँ देखिएन, यहाँ चाहिँ भर्खर भर्खर आयो म।
ए, कसरी भयो भन्ने केही अपडेट?
हजुर, हामीलाई केही थाहा छैन। हामी यहाँ भित्र छिरेको 10 मिनटपछि भयो के, अनि त्यसपछि थाहा भयो पानी आयो भन्ने भयो होइन।
ए हजुर
अनि कसरी आयो, कहाँबाट आयो, अलिअलि आयो होला भन्ने भयो। अनि बाहिर आएर हेर्दा चाहिँ एकदम बाढी
हजुर
हाम्रो बाइकहरू त्यहीँ भित्रै फस्या।
जस्तै, बाइकहरू भित्रै छन्।
हजुर, बाइकहरू
बाइकहरू डुबेका छन् कि त्यहाँभित्र।
ए डुबेर चाहिँ अथवा यही खाल्डोमा परेको त होइन?
होइन, खाल्डोमा होइन, भित्र वन परिसरभित्र पार्किङ गरेको थियो।
हजुर
अनि त्यहाँ चाहिँ लगभग आधी जति भएको छ कि अब बसमा चढेर जानु पर्ला, किर्तिपुर जानुपर्ने।
है।
हजुर, मेरो केशव जोशी।
हस्, शुभ नाम के छ सरको चाहिँ?
जनक साउद।
हस्, thank you. यतापट्टि देखिरहेका छौँ बबरमहल क्षेत्रमा जुन चाहिँ यो वन विभागभन्दा अगाडिपट्टि अर्थात् जिल्ला अदालतको ठ्याक्कै अपोजिट साइडमा यो जुन विस्फोट भयो र यो अहिले पनि यो उद्धार गर्ने काम भइरहेको छ। अर्थात् यसलाई कसरी व्यवस्थापन गर्ने, यहाँ त मुख्य यो बिचको बाहेकको यता साइड लेन त अवरुद्ध नै छ। यति बेला महानगर प्रहरी बलबाट हुनुहुन्छ, विपद व्यवस्थापनका प्रमुखै हुनुहुन्छ विष्णु जोशी एसपी साहब, नमस्ते। हजुर, कति बजेको घटना, तपाईँहरूलाई सूचना कति बजे आयो?
नमस्कार। हामीलाई 3 बजे प्राप्त भएको हो, त्योभन्दा पहिले नै फुटेको अवस्था हो। यहाँ हाम्रो टिमहरू सबै तयार छ।
हजुर हजुर
यहाँ देखिराख्नु भएको छ सर्वोच्च अदालतको मिसिलहरू पुरै एक तला डुबेको परिस्थिति देखिराख्नु भएको छ।
हजुर, उद्धारमा अभाव छैन सरकारी निकायबाट?
यसै किसिमले हामीले लगभग छैन,
सायद रिपोर्टिङ भयो होला होइन मेलम्ची अथवा PIDलाई पनि यो पानी बन्द गर्न अथवा यो साइडको क्लोज।
सम्पूर्ण निकायहरूलाई खबर भइसक्यो।
हजुर,
नगर प्रहरी बलबाट लगभग 100 जनाको सङ्ख्यामा हामी यहाँ तैनात छैन, सवारी साधन छैन, मान्छेलाई त्यस्तो केही क्षति भएको छैन अहिलेसम्म।
कुनै सवारी साधन यहाँ गएको छैन भित्र, मान्छेलाई पनि क्षति भएन अहिले? हजुर,
के अरे जिन्सी सामानहरू डुबेको अवस्था देखिएको छ।
बेलुकासम्म समाधान होला त सर?
यो पानी बन्द हुने बित्तिकै बाँकी हामी निर्मूल पारिहाल्छौँ।
बाटो त अवरुद्धै भयो केही समयलाई।
बाटो त यो पुरा एउटा ट्र्याक पुरै बन्द छ, उता पनि सुस्त रूपमा गइरहेछ।
हजुर,
परिस्थिति यस्तै छ।
म कमल प्रसाद भण्डारी।
यो विस्फोट हुँदै हुनुहुन्थ्यो?
म अलि ढिलो आइपुगेको।
अलि ढिला आउनुभयो।
हजुर, पहिला आउँदा पुरै यस्तै भिडभाडै थियो, पानीको पुरै तहस नहस।
कस्तो थियो पहिले तपाईँ आउँदा? हजुर, कसरी भयो भन्ने केही जानकारी पाउनुभयो?
अब भनौँ न यहाँ सुरक्षा यो पाइप फुटेर मेलम्चीको पाइप चाहिँ ओभरफ्लो भएर भनौँ न, त्यो जुन पानीमा पाइप नअटेर फुट्यो भन्ने कुरा हल्ला भइरहेछ यहाँनिर।
त्यही जानकारी पाउनुभयो।
हजुर।
हस्, धन्यवाद सर। अलिकति नमस्ते, शुभ नाम सर?
नमस्ते, मेरो श्रीराम लामिछाने।
ए, देख्नुभयो यो घटना?
यो म निक्लिँदाखेरि यहाँ डिल गरिरहेको थियो, म वन विभागबाट निक्लेको थिएँ, मेरो अफिस।
तपाईँ कहाँ हुनुहुन्थ्यो? वन विभागबाट निस्किनुभयो। ड्रिल कसले गरेको?
यो डिल गरेको चाहिँ अहिले यो पाइप बिछाउने जसले जसले ठेका ल्याएको छ यो काम होइन।
ए अँ,
अब यो खानेपानी हो कि अब तपाईँको चाहिँ यो पाइप बिछाउनेको ऊ हो कि होइन, विद्युत प्राधिकरण, यो तिनै निकायहरू चाहिँ यहाँ हुनुपर्थ्यो।
हो, विद्युत प्राधिकरण। अँ
यहाँको इन्जिनियरहरू बस्नुपर्छ। यो पाइप डिल गर्दाखेरि कति तल जानुपर्छ, त्यहाँ मुनि कति भित्र पाइप छ भन्ने कुरा चाहिँ तिनै पछि बसेर यो यहाँ चाहिँ आएर चाहिँ इन्जिनियरहरूले काम गर्नुपर्ने ठाउँमा जब एउटा के अरे उ गर्ने मिसिन चलाउनेलाई मजदुरलाई यति तल गएर हाल भनेर त यो त सरकार पछिको लापरवाही हो नि होइन।
हो, काम हुनु पर्थ्यो। अँ हो, त्यही त। तपाईँले त्यो देख्दाखेरि उनीहरूले ड्रिल गर्दै थिए त्यसो भए
यो बाटोमा यो फुटपाथको बाटोमा उनीहरूले डिल गरिरहेको थियो।
फुटपाथको बाटामा। अँ
यो विस्फोटन भएको चाहिँ यहाँनिर हो, वन विभागको ठ्याक्कै हाम्रो गेटको अगाडि।
अँ,
त्यो चाहिँ अलिकति साइडमा उतापट्टि अदालतको विशेष अदालतको उतापट्टि चाहिँ आवाज आइरहेको होइन, आवाज त तपाईँको ड्रिल मेसिन चलाइराख्दाखेरि म चाहिँ यहाँबाट निक्लिरहेको थिएँ होइन।
कुनै आवाज आयो ठुलो?
तर त्यो ड्रिल मेसिन चलाएको अलि अगाडि थियो, 5 मिटर जति अगाडि थियो। त्यो 5 मिटर वरै चाहिँ यहाँ चाहिँ अलिक यो पाइप फुट्दाखेरि चाहिँ तपाईँको त्यसको पाइपको तल त्यहाँ गयो नि त्यो जुन मेसिन, त्यसले पाइपलाई हान्यो, हान्ने बित्तिकै त्यो विस्फोटन भयो।
हजुर, हो हो,
विस्फोटन हुने बित्तिकै त्यसले पावरले चाहिँ थाम्न नसकेर पानी बाहिर फाल्यो।
केही मानवीय क्षति अथवा गाडी केही त भएको छैन अहिलेसम्म?
गाडी त केही भएको छैन, जसो अब यहाँ भौतिक क्षतिहरू त भित्र त अब वन विभागको अफिसर धेरै छ, यो सबै डिमान्ड छ।
बाटो अवरुद्ध भयो नि, यत्रो भयो होइन। यो हिसाबमा सरकारी समन्वयको अभाव देख्नुभयो तपाईँले है?
तिनै पछिको नि, तिनै तहको नि। तपाईँको भन्नु न, अब तपाईँको खानेपानी मन्त्रालय बस्नु पऱ्यो, विद्युत प्राधिकरण बस्नु पऱ्यो, भौतिक मन्त्रालय बस्नु पऱ्यो होइन।
अँ हो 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 हो
तिनटै तहको त्यहाँ यहाँ इन्जिनियर बसेर चाहिँ कति गहिराइमा छ भनेपछि अनि पो उसलाई काम गर्ने मान्छेलाई चाहिँ तपाईँको काम गर्ने मान्छे जुन एउटा मजदुर हुन्छ नि, उसले त के गर्छ, उसले के जाने हुन्छ, उसले खन्ने भने खन्ने मात्रै गर्छ उसले होइन।
हो
उसलाई कति गहिराइमा खन्नुपर्छ भन्ने कुरा त इन्जिनियरहरू बस्नु पऱ्यो नि होइन।
हो हो।
त्यसले गर्दाखेरि कमजोरी छ, सरकार पछिको कमजोरी छ। खानेपानी मात्र।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, यो जुन फुटपाथमा जसरी अहिले भूमिगत तार व्यवस्थापन गर्दैछ नि एनइएले, नेपाल विद्युत प्राधिकरणले, उसले त्यहाँ ड्रिल गर्दै थियो भन्ने कुरा आयो हो, केही जानकारी पाउनु?
अब यो बिचमा चेक वाल राख्नुपर्ने थियो, त्यस्तो त केही थाहा भएन हामीलाई। जस भनौँ न, अब यो अब विपत्ति त कसरी कसलाई थाहा हुन्छ र, तैपनि यो अवस्था यति ठुलो समस्या आउला भन्ने जटिल चाहिँ कसैलाई पनि थाहा भएन क्या।
आवाज आयो, पड्क्यो? ए
हामीले पनि 2 बजेतिर थाहा पाइयो।
अँ
त्यसपछिको यो जुन यसमा जुन डाइभर्टतिर गर्नतिर लागि प्लाइहरू राख्दाखेरि अब यो काठमाडौँमा त यस्तो समस्या छ, काठमाडौँको सिंहदरबार अगाडिको बहरमलको अवस्थामा त यो चाहिँ उद्धार टोलीदेखि लिएर यो चाहिँ व्यवस्थापन छैन भने यो अन्य ठाउँमा पऱ्यो भने के होला हालत। एकचोटि चाहिँ सरकारले पनि गहिरेर हेर्नुपर्ने अवस्था देखियो कि।
सही हो। अहिले व्यवस्थापनको कार्य त लगभग उद्धार टोलीहरू त छन्, यद्यपि यो घटना पनि अलिकति है अलि अप्रत्याशित जस्तो अथवा यति काली लाग्दो देखिन्छ कि मानौँ कुनै बाढी नै जस्तो होइन।
हजुर, अनि बाढी यो त यो यस्तो खुलाम क्षेत्रमा हाम्रो चाहिँ लाखौँको अरबौँको क्षति भइसक्यो सम्म चाहिँ मिसिलदेखि लिएर सारा सबै डुबान भयो।
हजुर,
त्यो चाहिँ व्यवस्थापन अलिकति यति काठमाडौँको सहरको सिटीभित्रको राजधानी अथवा सिंहदरबारको चाहिँ अगाडिको मुखको पनि अवस्था यस्तो आउँदाखेरि त यो अलिक नाजुकै देख्यो। यही अवस्था अरू ठाउँमा घट्यो भने त यहाँ त लाखौँ करोडौँको जनताको क्षति हुने रहेछ नि त, मान्छेको घरै बगाउने रहेछ नि त।
हो हो, सही हो, हो हो।
यो अवस्था हेर्नुहोस् है, यो चाहिँ व्यवस्थापन इन्जिनियरहरूको कमजोरी हो कि मेलम्चीको के अरे खानेपानी अफिसरहरूको उनीहरूको इन्जिनियरहरूको कमजोरी हो कि जस्तो देखियो क्या यो अवस्थामा हेर्नुहोस्।
धन्यवाद सर। हस्, धन्यवाद।